नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, नेपाली कांग्रेसका पूर्वकेन्द्रीय सदस्य एवं पूर्व मन्त्री आमोदप्रसाद उपाध्यायको काठमाडौँको ह्याम्स अस्पतालमा क्यान्सर रोगको उपचारका क्रममा 2082 मङ्सिर 27 गते शनिबार साँझ 91 वर्षको उमेरमा भएको निधनप्रति कार्यसमितिको यो बैठक गहिरो दुःख व्यक्त गर्दछ। पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहेर नेपाली कांग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता उपाध्यायको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्वलाई गुमाएको छ। कार्यसमितिको यो बैठक उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँको आत्माको चिर शान्तिको कामनाका साथ दुःखको यस घडीमा शोक सन्तप्त परिवारजन र आफन्तजनप्रति गहिरो समवेदना प्रकट गर्दछ। 5, उहाँको पार्थिव शरीरलाई आजै बिहान 11 बजे पशुपति आर्यघाटमा दाह संस्कार गरिने कार्यक्रम रहेको छ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोकको कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको छ। क, 2082 मङ्सिर 29 गते, पुस 1 र 2 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने। ख, 2082 पुस 1 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने। ग, स्वर्गारोहणको 13औं दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने। घ, स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने।